mytriptonepal.com. Book your flight tickets online.
Brought to you by
Broadlink. Connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
प्रीति मिल्क प्याक मात्र रु 15 मा।
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। यो हो प्राइम स्टोरी र म नारायण पौडेल। हिजो तारा अंकित टोपी र कम्ब्याट ड्रेसमा वर्गीय मुक्तिका लागि भन्दै संघर्षमा होमिएका पूर्व माओवादी लडाकुको परिचय बदलिएको छ। उनीहरू नेपाली सेनामा परिणत भएका छन्। एक औपचारिक कार्यक्रम आयोजना गरी उनीहरूलाई दर्जानी चिन्ह प्रदान गरिएको छ। यो सँगै हिजो आम्ने सामनेमा एकअर्काको तेजो वध गर्न होसिएकाहरू एउटै छाहारीमा गोलबन्द भएका छन्। यो सन्दर्भ नेपालको शान्ति प्रक्रियाको लागि गजबको दृश्य बनेको छ। अत्यन्त पेचिलो मानिएको सेना समायोजनको पूर्णताका लागि सोमबारको दिन एउटा महत्वपूर्ण समय बनेको छ। यो हेर्नुहोस्।
10 वर्षे सशस्त्र युद्ध समाप्त भए पनि त्यसले दिएको पीडा धेरैको मनमा अझै ताजै छ। तर मुलुक राजनीतिक परिवर्तनसँगै दिगो शान्ति बहालीको प्रक्रियामा भने निरन्तर अगाडि बढिरहेको छ। विगतमा विद्रोही बनेर युद्धमा होमिएका माओवादीका पूर्व लडाकुहरूमध्ये अधिकृत तहमा समायोजन भएकाहरूले सोमबार दर्ज्याने चिन्ह लगाएपछि शान्ति प्रक्रियाको एउटा चरण पूरा भएको छ। भक्तपुरको खरिपाटी स्थित सैनिक प्रतिष्ठानमा नेपालको शान्ति प्रक्रियाको एउटा महत्वपूर्ण चरण पूरा हुँदै गरेको दृश्य हो यो। सेना समायोजनका क्रममा अधिकृत तहका लागि छानिएका माओवादीका 70 पूर्व लडाकुले अधिकृत तहको तालिम पूरा गरी सोमबार दर्ज्याने चिन्ह लगाएका छन्। समायोजन रोजेका 1462 मध्ये 1421 जना तालिममा सहभागी भएका थिए। तीमध्ये 70 जना अधिकृत तहमा छनौट भएका थिए। तालिम पूरा गरेका सबै अधिकृतहरूलाई अन्तरिम मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी र प्रधान सेनापति गौरव शमशेर राणाले दर्ज्याने चिन्ह लगाइदिएका थिए। समायोजन रोजेका मध्ये जवानदेखि पदिक दर्जाका पूर्व लडाकुले यस अघि नै तालिम पूरा गरी कार्यक्षेत्रमा खटिसकेका छन्। सोमबार अधिकृत तहमा समायोजित हुनेले पनि तालिम पूरा गरी दर्ज्याने चिन्ह पाएपछि सेना समायोजनको काम पूरा भएको छ। मन्त्री परिषद अध्यक्ष रेग्मीले सो अवसरलाई आफूले सेना समायोजनको सफल अध्यायको रूपमा लिएको बताए।
नेपाली समाजमा आर्थिक, सामाजिक तथा सांस्कृतिक रूपान्तरण गर्ने लक्ष्यसहित नेपाली राजनीतिक घटनाक्रममा भएको विगतको एक दशकभन्दा लामो अवधिको सशस्त्र द्वन्द्वको शान्तिपूर्ण अवतरणसँगै सुरु भएको शान्ति प्रक्रियाको अभिन्न पक्षका रूपमा रहेको सेना समायोजनको सफल अध्यायका रूपमा आजको यस कार्यक्रम रहेको छ भन्ने मलाई लाग्दछ।
कार्यक्रममा ए माओवादी अध्यक्ष पुष्पकमल दाहाल सहित विभिन्न राजनीतिक दलका नेताहरू पनि सहभागी थिए। तत्कालीन सेना समायोजन विशेष समितिको सचिवालयका संयोजक बालानन्द शर्मा र शान्ति प्रक्रियाका लागि क्रियाशील राजनीतिक दलका नेताहरूले सेना समायोजन प्रक्रिया निष्कर्षमा पुग्नुलाई महत्वपूर्ण उपलब्धि मानेका छन्।
म अत्यन्त खुसी छु। यो शान्ति प्रक्रियाको एउटा महत्त्वपूर्ण अङ्ग सेना समायोजनको प्रक्रियाले यो अन्तिम रूप लिएको छ र सफल रूप लिएको छ भन्ने मेरो भनाइ छ। हाम्रो पार्टीको पनि यही ठाउँमा।
अघिल्लो संविधान सभा निर्वाचनका बेला लडाकु व्यवस्थापनलाई चुनौतीका रूपमा लिइएको थियो। सेना समायोजनका विधि प्रक्रिया लगायत धेरै विषयमा विवाद थियो। प्रचलित ऐन कानून र प्रचलनको अधीनमा रहेर मात्रै सेना समायोजन हुन सक्ने नेपाली सेनाले बताइरहँदा नेकपा माओवादीले भने फरक मापदण्डका आधारमा सेना समायोजन हुनुपर्ने अडान राखेको थियो। विभिन्न आरोह अवरोह पार गर्दै अघि बढेको सेना समायोजनको प्रक्रिया सोमबारबाट विधिवत रूपमा पूरा भएको छ।
भीमकाय युद्धले नेपाली राजनीतिको स्वरूप बदलिदियो, कैयौंको ज्यान लियो, कैयौंलाई कहिल्यै बिसेक नहुने गरी अङ्गभङ्ग गराइदियो। सायद युद्धको निर्ममताले यही माग गर्दछ। मृत्युको खातमा राजनीतिको जीत हारको हिसाब हुने तत्कालीन काल रात्रि आज इतिहास बनेको छ। हरेक दिन दुश्मन मारिएको खबर सुन्न लालायत हुने राज्य पक्ष र विद्रोही पक्ष आज एकै ठाउँमा अटाउन सकेका छन्। यही नै नेपाली मात्रको विशेषता बनेको छ। थप चर्चा गर्नेछौँ तर ब्रेक।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
प्रीति मिल प्याक्स मात्र रु 15 मा।
ब्रेकपछि स्वागत छ। हामी चर्चा गरिरहेका छौँ सेना समायोजनको पूर्णताबारे। सशस्त्र संघर्षमा भूमिगत जीवन व्यतीत गरेको परिवारको पीडा सहजै अनुमान गर्न सकिन्छ। कुन बेला मृत्युको खबर आउने भन्ने हताश र सन्तासमा उनीहरूको जीवनको एक खण्ड गुज्रियो। त्यो जबरजस्त विगतलाई बिर्सँदै थिए परिवारका सदस्यहरू। सोमबार हातमा फूल माला र अबिर लिएर खरिपाटी पुगेका परिवारका सदस्यहरूमा उत्साह देखिन्थ्यो, विजयको भाव देखिन्थ्यो, परिवर्तनको आभा उनीहरूको मुहारमा छचल्किएको थियो। यो हेर्नुहोस्।
कुनै बेला नेपाली सेनासँग आम्ने सामान्य भएका माओवादी लडाकुहरू सोमबार नेपाली सेनामै औपचारिक रूपमा प्रवेश गरिरहँदा खुसी देखिन्थे। पूर्व लडाकुको पृष्ठभूमिबाट नेपाली सेनामा प्रवेश गरेका उनीहरूको अनुहारमा खुसी मात्रै थिएन, परिवारका सदस्यहरू समेत फूलमाला लिएर भक्तपुरको खरेपाटी स्थित सैनिक प्रतिष्ठान पुगेका थिए। तत्कालीन माओवादी लडाकुहरूको विचार र बोल्ने शैली आम मानिसको भन्दा भिन्दै लाग्थ्यो। उनीहरू क्रान्तिका कुरा गर्थे, समाजलाई अर्ध सामन्ती भन्थे, माओवादी बाहेकका राजनैतिक दलहरूलाई यथास्थितिवादी र प्रतिक्रियावादी ठान्थे। 11 वर्षको सशस्त्र विद्रोहलाई नेपाली जनताको महान जनयुद्ध भन्थे। युद्ध छँदा वर्षैपछि सरकार र सुरक्षा संगठनलाई नयाँ नयाँ शब्द छानेर आलोचना गर्थे। राजनैतिक निकास, संविधान जस्ता विषयमा उनीहरूसँग स्पष्ट र एकै खालका रेडिमेड जवाफहरू हुन्थे। तर 9 महिनाको तालिमपछि उनीहरूको बोल्ने शैलीमा समेत परिवर्तन देखियो। उनीहरूलाई हामीले सोध्यौं, तपाईहरू जनसंविधानका लागि भन्दै युद्धमा लड्नुभयो, त्यो त अझै प्राप्त भएन नि।
उहाँहरूले अब संविधान बनाउनुपर्छ। अब नेपालमा निकास आइसकेको छैन, त्यसलाई अन्त्य गर्नको लागि फेरि पनि संविधान बनाउन जरुरी छ र पार्टीले अब महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ, जहाँ कि यो सेना समायोजन मात्रै गरेर हुँदैन।
नेपाली सेनामा औपचारिक प्रवेश गरेका पूर्व लडाकुहरूको बुझाइ नै परिवर्तन भएको हो वा उनीहरू नेपाली सेनाको नियम कानूनको पालना गर्न थालेका हुन्, यो स्पष्ट छैन। तर पनि सेना समायोजनको यो महत्वपूर्ण उपलब्धि प्रशंसा योग्य छ। युद्ध लड्दा लडाकुहरूको अन्तिम लक्ष्य भनेको युद्धद्वारा नै राज्य सत्ता कब्जा गर्ने भन्ने थियो। समयक्रमले त्यो सम्भव बनाएन। सर्वहारा वर्गको राज्य स्थापित भएपछि युद्ध रोकिने उद्घोष उनीहरू गर्थे। माओवादी शान्ति प्रक्रियामा आएपछि विभिन्न उल्झन पार गर्दै समायोजन सकिएको छ। अहिले नेपाली सेनामा प्रवेश गरेका यी पूर्व लडाकुहरू समायोजनको यो चरणले जीवनमै नमिलेको खुसी दिएको अनुभूति साटिरहेका छन्।
मेरो अनुभूति सेयर गर्नु म खुसी छु। 9 महिनासम्म मेरो परिवारसँग भेटघाट भएको थिएन, आज भएको छ। आज भएको छ। यो नै सबैभन्दा हर्ष र खुसीको कुरा हो, जो चाहिँ आज यो खुसी मेरो निमित्त जीवनको सबैभन्दा ठुलो खुसीको क्षण हो।
अनुभूति त के अब खुसी लागेको छ। पहिलो कुरा त जस नेपालमा एउटा शान्ति प्रक्रिया अन्त्य भएको छ, त्यसमा समाहित भएको थियो, त्यसलाई एउटा टुङ्गो पुर्याउनु नै महत्त्वपूर्ण कुरा हो। पहिलो कुरो खुसी नै भएको छ।
सेना समायोजनको यो अन्तिम प्रक्रिया पूरासँगै पूर्व लडाकु अब नेपाली सेना वा राष्ट्रिय सेनाको रूपमा परिणत भएको टिप्पणी माओवादी नेता कृष्णबहादुर महराले गरे।
म अत्यन्त खुसी छु। यो शान्ति प्रक्रियाको एउटा महत्त्वपूर्ण अङ्ग सेना समायोजनको प्रक्रियाले यो अन्तिम रूप लिएको छ र सफल रूप लिएको छ भन्ने मेरो भनाइ छ। हाम्रो पार्टीको पनि यही ठाउँमा उहाँहरू अब यो नेपाल देशको राष्ट्रिय सेना हो र नेपाल देशको रक्षाको निमित्त, हितको निमित्त समर्पित भएर काम गर्न म अनुरोध गर्छु।
माओवादीका पूर्व लडाकुहरू औपचारिक रूपमै नेपाली सेनामा प्रवेश गरेपछि अब राष्ट्रको सेना थप सबल हुने विश्वास एमाले नेता प्रदीप गेवालीले व्यक्त गरे। उनले संविधान लेखन सफल भएपछि शान्ति प्रक्रिया पूरा हुने बताए।
र पूर्व लडाकुहरूको नेपाली सेनामा समायोजनले वास्तवमा नेपाली सेनालाई अझ बलियो बनाउने र सबै खालका विद्रोहहरू, हिंसाहरू या असहमतिहरूलाई चाहिँ शान्तिपूर्ण ढङ्गले रूपान्तरण गर्न सकिन्छ भन्ने कुराको यसले सन्देश दिएको छ। उहाँहरूले नेपाली सेनाभित्र रहेर देश र जनताको सेवामा राम्रोसँग लाग्न सक्नुहुन्छ, योगदान गर्न सक्नुहुन्छ भन्ने हामीलाई विश्वास पनि छ। अब शान्ति प्रक्रियाको जुन एउटा महत्त्वपूर्ण पाटो बाँकी छ, संविधान निर्माण, त्यो काम हामीले सम्पन्न गर्न सक्यौँ भने वास्तवमा आजभन्दा 8 वर्ष अगाडिदेखि सुरु भएको शान्ति प्रक्रियाले एउटा महत्त्वपूर्ण सफलता प्राप्त गर्नेछ भन्ने मलाई लाग्छ।
फरक पृष्ठभूमिबाट आएका व्यक्तिहरूलाई तालिममा सहभागी गराउनु र उनीहरूलाई नेपाली सेनाको मापदण्डभित्र ल्याउनु चुनौतीपूर्ण नै थियो। तर सोमबार उनीहरूले गरेको कवाज हेर्दा यो समूह कुनै बेला विद्रोही पार्टीका जनसेना थिए झैं लाग्दैन थियो। पूर्व लडाकुहरूलाई तालिम दिएका नेपाली सेनाका एक अधिकृतले यो काम अति आवश्यक र चुनौतीपूर्ण रहे पनि सफल भएको प्रतिक्रिया दिए।
यो नितान्त फरक किसिमको यो तालिम रह्यो र यसमा चाहिँ एज अ कम्पनी कमान्डर मैले चाहिँ एउटा नेपाली सेनाबाट प्रदान भएको यो भूमिकालाई चाहिँ एउटा चुनौतीको रूपमा पनि लिएको थिएँ र साथसाथै यसलाई अवसरको रूपमा पनि मैले लिएर यसलाई चाहिँ अन्य तालिमहरू सरह नै एक हिसाबले लिएको थिएँ। र मेन कुरा चाहिँ यसमा चाहिँ हाम्रो तालिम गर्ने पद्धति र प्रोग्रेसिभ हिसाबले गराउने त्यो सेनाको एसओपी अनुसार त्यो स्थायी कार्यविधि अनुसार छँदैछ। तर यसमा चाहिँ अलिकति हाम्रो शिक्षार्थीप्रतिको व्यवहार र शिक्षार्थीहरूले हामीप्रति आशा गरेको व्यवहार चाहिँ मुख्य पक्ष थियो र त्यो चाहिँ फाइनली तालिमको एन्डमा आउँदाखेरि राम्रोसँग एन्ड भएको छ।
माओवादीले 2052 सालमा थालेको दीर्घकालीन जनयुद्धका क्रममा 13,347 जनाको ज्यान गएको थियो। सो युद्ध 2063 सालमा वृहत शान्ति सम्झौता भएपछि औपचारिक रूपमा अन्त्य भएको थियो।
सेना समायोजन नेपाली सेना, राजनीतिक दल, नेपाल सरकार र माओवादी पक्षको सुझबुझका कारण सम्भव हुन सकेको हो। विगतमा सेना समायोजनको विषयलाई लिएर आरोप प्रत्यारोप गर्ने व्यक्तिहरू खरी पार्टीमा खुसी मुद्रामा उपस्थित थिए। विगतको तिक्तता कम्तीमा पनि सोमबार बिर्सिएको थियो। विगत अवश्य दुःखदायी छ, तर वर्तमानको उपलब्धि पनि कमजोर छैन। नेपाली नेपाली एक भएको दिन बनेको छ सोमबार। थप चर्चा गर्नेछौँ तर यो ब्रेकपछि।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन special.
Preeti milk packs मात्र रु 15 मा।
ब्रेकपछि स्वागत छ। हामी चर्चा गरिरहेका छौँ सेना समायोजनको समाप्तिबारे। समायोजनलाई शान्ति प्रक्रियाको सबैभन्दा जटिल पक्ष मानिएको थियो, तर यो जटिलता चिरिएको छ। अर्कोतर्फ राजनीतिक मुद्दा अझै थाँती छन्, संविधानको विषय अझै थाँती छ, बेपत्ता नागरिकको खोजबिन भएको छैन, पीडितले न्याय पाएका छैनन्। सोमबार दुवै पक्षका सेनाले एक भएर राजनीतिक कर्मीलाई एक हिसाबले व्यङ्ग्य कसे, यो हेर्नुहोस्।
विद्रोही नेकपा माओवादी शान्ति प्रक्रियामा आएपछि सेना समायोजनको काम तोकिएको मितिसम्ममा सफल भएन। सेना समायोजनमा नेपाली सेनाले प्रचलित ऐन कानून भन्दा बाहिर गएर समायोजन हुन नसक्ने जनाव दिइरहेको थियो। तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटवालले सेनाको व्यावसायिक छवि बिग्रने गरी र सेनामा राजनीति हावी हुने गरी समायोजन गरिनु हुँदैन भन्ने अडान लिएका थिए। माओवादीहरू चाहिँ सेना समायोजन सामान्य र नियमित प्रक्रिया नभएकाले बेग्लै ढंगबाट हुनुपर्छ भनिरहेका थिए। सोमबार तत्कालीन माओवादी लडाकुहरू औपचारिक रूपमा नेपाली सेनाको अधिकृतका रूपमा प्रवेश गरेपछि खुसी हुने मध्येका एक पूर्व सेनापति रुक्माङ्गद कटुवाल पनि थिए।
तपाईहरुलाई थाहा छ यो कार्य चाहिँ समायोजनको मोडेल म चिफ हुने बित्तिकै बन्न थालेको हो र त्यस बेला पनि हामीले भनेका थियौँ नियम कानुनभित्र बसेर, खालि तपाईहरुले सम्झनुहुन्छ भनेदेखि एकपल्ट चाहिँ सेनाले चाहिँ समायोजन चाहेन पनि भनेको, समायोजन नचाहेको होइन, समायोजन गर्ने नाउँमा चाहिँ नेपाली सेनालाई भित्र पोलिटिक्स घुसाउनु भएन, आइडियोलोजिकल इन्डक्ट्रिनेसन गर्नु भएन भनेको हो। नियम कानुन छिरेर एज सिटिजन सबैले त्यहाँ चाहिँ पाउनुपर्छ र शान्ति प्रक्रियाको एउटा चाहिँ मेजर अङ्ग भएको हुनाले यसलाई नेपाली सेनाले जे पनि गर्न तयार छ। तर नेपाली सेनाको स्याङ्क्टिटी, इन्टेग्रिटी र युनिटी र त्यो नेसनल क्यारेक्टर छ, त्यसमा दबाब पार्नु हुँदैन भनेको हो र एक्ज्याक्टली अहिले त्यही नै भयो।
तत्कालीन विद्रोही शक्ति नेकपा माओवादी शान्ति प्रक्रियामा आएपछि अनमिन खर्चदेखि सेना समायोजन जस्ता शीर्षकमा कुल 20 अर्ब 73 करोड रुपैयाँ खर्च भएको छ। 11 वर्षे द्वन्द्वका क्रममा भएको भौतिक सम्पत्तिको क्षति चाहिँ 15 अर्ब 86 करोड रुपैयाँ बराबरको थियो। द्वन्द्वका क्रममा विद्यालय, सरकारी भवन, पुल, गाविस भवन, नगरपालिकाका भवन जस्ता 2032 वटा भौतिक संरचना नष्ट भएको थियो। 13,000 को ज्यान गएको थियो भने करिब 6,000 अपाङ्ग भएका छन्। 9,000 महिलाहरू एकल भएका छन्। 242 जना बालबालिकाहरू टुहुरा छन्। यस्तो दर्दनाक युद्धको अन्त्य 63 सालमा भएको घोषणा गरियो, तर शान्ति प्रक्रियाले पूर्णता भने अझै पाइसकेको छैन। शान्ति सम्झौतामा संविधान सभाको निर्वाचन मार्फत नयाँ संविधान निर्माण गरिने उल्लेख छ। विद्रोही माओवादीसँग राजनीतिक दलहरूले गरेको 12 बुँदे सहमति, विस्तृत शान्ति सम्झौता, माओवादी लडाकु र हतियारको अनुगमन र रेखदेख सम्बन्धी सहमति जस्ता घटनाले नेपालको शान्ति प्रक्रियालाई पृथक बनाएको विज्ञहरू बताउँछन्।
अन्तर्राष्ट्रिय जुन अभ्यास थियो, प्रचलित अभ्यास थियो, त्यसको ठिक विपरीत नेपाली राजनीतिक दलहरूले नै यो प्रक्रियालाई टुङ्ग्याए र नेपाली ट्याक्स पेयरकै मनीबाट चाहिँ उनीहरूलाई के अरे यो प्रक्रियालाई समापन गरियो र के भन्दा घरेलु राजनीतिक शक्तिहरूले नै यो प्रक्रियालाई चाहिँ निष्कर्षमा पुर्याएको कारणले गर्दा अन्तर्राष्ट्रिय दृष्टिकोणले पनि नेपालको शान्ति प्रक्रिया एउटा अनुकरणीय शान्ति प्रक्रियाको रूपमा चाहिँ उल्लेख गरिएको छ।
नेपालको शान्ति प्रक्रियामा कुनै देश वा एजेन्सीले मध्यस्थकर्ताको भूमिका खेलेनन्, बरु तेस्रो पक्ष वा पर्यवेक्षकका रूपमा संयुक्त राष्ट्रसंघ, युरोपेली युनियन, अमेरिका र बेलायत जस्ता देशले काम गरे। शान्ति प्रक्रियामा नेपालका राजनीतिक दलहरूले नै सबैभन्दा महत्वपूर्ण भूमिका खेले। नेपालको शान्ति प्रक्रिया सफलतातर्फ अघि बढे पनि यो अत्यन्त खर्चिलो साबित भएको छ। नेपाल जस्तो अति गरिब मुलुकले शान्ति प्रक्रियामा 21 अर्ब रुपैयाँ खर्च गरेको छ। सामान्यतया गृहयुद्धबाट गुज्रिएका कतिपय मुलुकले सहयोगका लागि अन्तर्राष्ट्रिय समुदायलाई आह्वान गर्दछन्, तर नेपालले औपचारिक रूपमा सहयोगको अपील गरेन। केही दार्ती निकायले नेपालको शान्ति प्रक्रियामा स्वस्फूर्त रूपमा सहयोग गरे।
यसमा अन्तर्राष्ट्रिय समुदायले गरेको रकम न्यून मात्रै छ। यसमा करिब 3 अर्ब जति शान्ति कोष मार्फत खर्च भएको छ। शान्ति कोषमा पनि के भन्दा 65% नेपाल सरकारको पैसा हो र केवल 35% मात्रै विदेशीको पैसा हो। त्यस कारणले समग्रमा 3 अर्ब जति विदेशी उसबाट खर्च शान्ति कोष मार्फत खर्च भएको छ। त्यसमा पनि 35 अर्ब वैदेशिक सहयोगबाट जुटेको कारणले गर्दा बढीमा 1 अर्ब जति चाहिँ वैदेशिक सहयोगबाट चाहिँ यो प्रक्रियामा हामीलाई रकम उपलब्ध भएको छ। बाँकी करिब 20 अर्ब जति चाहिँ नेपाल सरकारको, नेपाली जनताको, नेपाली करदाताले तिरेको पैसाबाट चाहिँ हामीले यो प्रक्रियालाई समापन गरेका।
शान्ति प्रक्रियाका लागि भएको खर्चमा ठूलो हिस्सा सरकारको नै छ। सेना समायोजन लम्बिँदा ठूलो धनराशि माओवादी लडाकुको शिविरमा खर्च भयो। पुनर्निर्माणका लागि पनि अरबौं रुपैयाँ खर्च भएको छ।
समायोजन सकिएसँगै शान्ति प्रक्रियाको एउटा पाटो पूरा भएको छ। अब नेपाली सेना व्यावहारिक रूपमै विद्रोही पक्षको समेत सेना भएको छ। सबैको सेना हुनुमा नेपाली सेनाको गर्व बनेको छ। सफल समायोजनका लागि सरोकारवाला सबैलाई बधाई। नयाँ अधिकृत क्याडेटलाई शुभकामना। सामाजिक विकृतिका विरुद्ध निर्मम प्रहार, सकारात्मक पक्षको सहयात्री प्राइम स्टोरी तपाईसँगको सहकार्यका लागि हरदम तयार छ। तपाईको सानो सूचना समाज परिवर्तनका लागि साँचो बन्न सक्छ। प्राइम स्टोरी सम्बन्धी कुनै सल्लाह वा प्रतिक्रिया भए htvnews0010@gmail.com मा इमेल गर्नुहोला। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित भइरहनेछौँ। आजलाई प्राइम स्टोरीबाट बिदा चाहन्छौँ। नमस्ते।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
प्रीति मिल प्याक्स मात्र रु 15मा।